ल ल बग्यो गण्डकी आज सँगै भोलि त काहुका, यस्तै छ हाम्रो जिन्दगी। ए भइयो को गाउँमा, कान्छीको गाउँमा हिँड्छु मेटेको माउमा, सलल बग्यो जिन्दगी आज सँगै भोलि त काहुका, यस्तै छ हाम्रो जिन्दगी। यात्रामै छौँ हामी चाहिँ। यस्तो छ अवस्था है, पानी परिरहेको छ, घाम लाग्यो भने मजा आउँछ, तर पानीले पनि त्यति असर गरेको छैन। सामान्यतः साँझ थोरै थोरै परिरहेको पानी, सिमसिम सिमसिम पानी परिरहेको छ। छाता छाताहरू भिडियो मजाले है। र हजुरहरू पनि एकपटक चाहिँ यो ठाउँ घुम्न यो बाटो चाहिँ प्रयोग गर्नुहोस् है त। हिँड्नको लागि, ट्रेकिङको लागि चाहिँ 3.5 घन्टा धेरै ठुलो बाटो त्यति होइन हिँड्नलाई। मान्छेहरू चाहिँ दिनमै 12-14 घन्टाको ट्रेकिङ गर्छन् होइन, तर चाहिँ यो 3-4 घन्टाको ट्रेक गरेर तक्सेराबाट ढोरपाटन पुगिने छोटो सहज बाटो है त। रमाइलो गर्दैछन् साथीहरू। किन यतिको कालो मान्छे खुसी हुँदा के मस्तै रात देखिन्छ। चस्मा हेर, चस्मा यता हेर त एकपटक। वाउ, ल नाइ बाटो काट्ने त जे भयो नि गफ गर्दै यसो चाहिँ।
के छ?
पछाडि महिला मान्छे भाउजू अगाडि हिँड्न सर र हत्तेरिका उहाँ पुल। ल हाम्रो यात्रा तक्सेराबाट सुरु भयो, निसिल ढोर हुँदै भालदाई, हाम्रो भालदाई, अनि यहाँबाट चाहिँ हाम्रो निसिल ढोर हुँदै ढोरपाटनसम्म यात्रा हुनेछ।
निसिल ढोरबाट त गाडी त आउनु त होला त फेरि।
अहिले फोन गर्ने हो।
के अरे हिमसब छुट्नु भयो कि फेरि?
है।
कहाँसम्मको यात्रा हो हाम्रो?
हाम्रो निसिल ढोर हुँदै पैदल यात्रा। यहाँ चाहिँ थोरै गाडीको यात्रा हुनेछ, अनि त्यहाँभन्दा माथि हाम्रो पैदल यात्रा भयो, ढोरपाटनको यात्रा हुनेछ।
ल ल,
के? ढोरपाटन शिकार आरक्षी प्रवेशद्वार।
खास ढोरपाटन जाने प्लान चाहिँ बनाउने को हो? हल्ला भयो।
हिजो दिउँसै पनि कुरै भएको थियो हुन्छ अफिसमै।
कति खायो यार।
ज्यान अनुसार हुन्छ नि। ए सलल बग्यो गण्डकी आज सँगै भोलि त काहुका, यस्तै छ हाम्रो जिन्दगी। ए भइयो गाउँमा कान्छीको गाउँमा हिँड्छु एको माउमा सलाजसँग भोलि त कहाँ हो का यस्तै छ हाम्रो जिन्दगी। राम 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 राम। घुम्लीबाङ भारी यता चाहिँ हामी गाई दाइको माइत आउला है, गाई दाइको माइत आउला। यहाँबाट चाहिँ हामी हिँडेर केही माथि अगाडिसम्म चाहिँ गाडी जान्छ, त्यहाँबाट थोरै थोरै हामी चाहिँ ढोरपाटन हिँडेर जाने भन्ने छ। 4-5 घन्टाको 3 घन्टा जतिको चाहिँ पैदल यात्रा गर्नु पर्ने देखिन्छ, बिचको बाटो चाहिँ नजोडिएको कारणले। नहाल्यो के हो माइती पैदल यात्रा यो हाइम साहब।
हजुर।
ल के बोलौँ?
ल आज हाम्रो गाउँपालिका कर्मचारीको टिम चाहिँ ढोरपाटनको यात्रातिर लाग्दैछ। यो क्रममा हामी चाहिँ सेरादेखि ढोरपाटनसम्म जाने बाटोको अवलोकन गर्छौँ। धेरै चना छ, हामी रमाइलो छ त्यो आजको यात्रा।
हामी करिब कति घन्टा हिँड्छौँ?
हामी करिब 4-5 घन्टा हिँड्नुपर्छ होला यो बाटो आज।
निकै टोली अब हिँड्दैछ। हाम्रो इन्जिनियर हुनुहुन्छ यहाँ, कृषि चाहिँ विज्ञ हुनुहुन्छ हाम्रो हरिसर राजु हुनुहुन्छ। ल इन्जिनियर साहब, ल यो बारेमा चाहिँ यसो के छ हाम्रो उद्देश्य?
हजुर। हाम्रो बुथाउतरण गाउँपालिका रुकुम पूर्व र त्यो बागलुङ जिल्ला बागलुङ जोड्ने एकदम बागलुङ जिल्ला जोड्ने, ढोरपाटन जोड्ने एकदम सर्टकट बाटो हो।
ढोरपाटन जोड्ने, हो
यहाँबाट 9 किलोमिटर खन्यो भने हामी 9 किलोमिटर बाटो खन्यौँ भने लगभग 35 किलोमिटर बाटो छोटो पर्छ हामीलाई।
35 9 किलोमिटर खन्ने 35 किलोमिटर ए के अरे बजेट यो वर्ष विनियोजन गरिरहेको छ हो?
बाटो छोटो पर्छ। 35 देखि 40 किलोमिटर। 3 करोड छ, तर आरक्षणले खन्न दिन्छ कि दिन्न त्यो मेन समस्या। त्यो बाटो खन्नलाई धेरै पैसा चाहिन, तर 1 करोड दियो भने बाटो राम्रो हुन्छ त।
अरे 1 करोडले मात्रै पुग्छ बाटो? ए आरक्षणसँग चाहिँ समन्वय गर्नु राम्रोसँग त्यसको लागि। टोलीहरू हिँड्दैछ अगाडि अगाडि, कोही पछाडि, म चाहिँ बिचैमा। घना जङ्गल रहेछ यहाँ चाहिँ। थोरै बाटो अझै अगाडिसम्म चाहिँ गाडी जान्थ्यो, थोरै एक ठाउँ चाहिँ पहिरो आएको कारणले चाहिँ गाडी जान सकेन र यहीँबाटै चाहिँ हामी हिँड्न पर्ने भयो। हाम्रो यहाँबाट निसिल ढोर पुग्न लागि कम्तीको 3 देखि 3.5 घन्टा चाहिँ हिँड्ने अनुमान गरिएको छ हिँड्नुपर्ने। त्यहाँसम्म चाहिँ हाम्रो उताबाट गाडी आउने भन्ने कुरा छ स्कुललाई। अनि यात्रा सहज हुन्छ, 3-4 घन्टा दुःख कष्ट गर्नै पर्नेछ। फेरि यात्रामा यति हिँड्दा नै मजा आउने, धेरै पनि थकाइ लाग्छ। 2-3 घन्टा चाहिँ हिँड्न आनन्दै हुन्छ। ल है त, त्यहाँहरू घोडासँग तिन ड्राइभरले चाहिँ 3 घन्टा। कहाँबाट आउनुभयो त? ढोरपाटनदेखि घुम्ने जानु बाटोबाट?
होइन होइन, गोदीदेखि।
ए ल, हामी 3 घन्टा हिँड्न पर्ने देखि अझै होइन? हो र, पहिले यसो नतर्साउनु न। ल ल, हाम्रो हिँडाइलाई पत्याउनु भएन उहाँहरूले, हाम्रो 4-5 घन्टा लाग्दिन्छ भन्नुभयो। गामी दाई 4-5 घन्टा लाग्छ भने भनिदिनु हो। दाइ म त्यसको बाटो र यो पहाडको बाटो धेरै फरक छ नि। ए पुगेर आएको? ए है, तिमीलाई तिम्रो यो जङ्गल र तिम्रो चाहिँ ठ्याक्कै फेस मिल्दो रहेछ, सबै कलर मिल्दो रहेछ। दामी। ल हाम्रो अगाडि हिँड्ने मामा कहाँ हो यस्तो लम्किएको? हेलो, जानुपर्ने कहाँ हो? किन यस्तो हतार? टोली पछाडि छ त। आतुम गाउँ गाउँ भने अनि गाउँ होइन गोठ भनौँ न, गाउँै हो। अनि घर नभएकोलाई गाउँ भन्छ, एक दुईवटा गोठ भएर गाउँहरू छ यता।
यो चाहिँ हाम्रो पुथा उत्तर गाउँपालिकाको सिमाना तातुम गाउँ रहेछ। यो चाहिँ हाम्रो बागलुङसँग जोडिएको, 11 नम्बर वडासँग जोडिएको तातुम गाउँ रहेछ। सिमानामा जोडिएको अन्तिम गाउँ रहेछ। ओखर धेरै हुँदो रहेछ यहाँ चाहिँ, ओखर खेती गर्नुपर्ने खास। भोटे कराएर तलबाट भोटे। गजब छ यार, दामी। अब जुन बाटो चाहिँ निसिलढोर र यो तलको जो बाटो जोड्न बाँकी छ नि, 9 किलोमिटरभित्रको बाटो यो होइन, हामी त्यही यात्रा गर्दैछौँ। घना जङ्गल छ, हरियाली छ, रमाइलो छ हेर्नुहोस् यात्रा गर्नलाई। पदमार्गको लागि चाहिँ, पदयात्राको लागि यो पनि बेस्ट रुट छ। धेरैजना चाहिँ यो बाटो हिँडिरहनु भएको हुन्छ, तर त्यो धेरै प्रचार चाहिँ हुन सकेको छैन यो बाटोको। मान्छेहरू चाहिँ धेरै टाढा, यताको रुट त्यति चाहिँ सञ्चालन नभएको कारण चाहिँ बाटो त्यति अप्ठ्यारो पनि छैन। हेर्नु पारी पारी देखिन्छ नि, त्यही हो। यता निसिलढोर, उतातिर हामी यो एरियामा छौँ अहिले। हाम्रो हाकिम साहबको रफ्तार लास्टै छ। हामी हिँड्दैछौँ, यात्रा गर्दैछौँ। जङ्गल सल्लाहकारी रहेछ पुरै। ए टोलीहरू पुरै यात्रा गर्दैछौँ। अब आधा आधा हिँड्न हिँड्न पुग्न पुग्न लाग्यो होला जस्तो मान्छु म। 10% त्यसै इस्टिमेट गर्छन् टोलीहरूले। आधाको अलिकति कम हिँड्यो होला जस्तो लाग्छ मलाई। 30% हिँड्यो होला। अनि त्यति नै छ त्यो बाटो, त्यति नै छ त्यो। मलाई त्यस्तो लाग्छ। ल रमाइलो गर्दैछन् साथीहरू। किन यतिको कालो मान्छे खुसी हुँदा के मस्तै रात देखिन्छ। चस्मा हेर, चस्मा यता हेर त एकपटक। वाउ, ल दामी। बाटो काट्ने त जे भयो नि, गफ गर्दै यसो चाहिँ।
हाई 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 हाई, मुर्रा छ अर्को मुर्रा के छ? ओहो, चस्मा लाउनु बिर्सेछु।
पछाडि महिला मान्छे भाउजू अगाडि हिँड्न सर र हत्तेरिका उहाँ भाइ तेरो घर कहाँ?
मेरो घर कहाँ भन्ने र यार।
हँ?
च्याउ रहेछ यार, हेर्न। ऊ भर्खर च्याउ हेर्न, भर्खर रातो च्याउ कि यही त हेर्नुहोस् दुईटा भर्खर च्याउ अलिक ठुलो हुनुपर्ने ल जान्छु।
कहाँ? कहाँदेखि कहाँदेखि? ए यहाँ झन् पानी पर्दैछ, पानीको झरीमा यात्रा गर्दैछौँ। तल उत्तरगङ्गा खोला बगिरहेछ। हेलो, के छ? मान्छेहरूले भने जस्तो 5-6 घन्टा लाग्ने एकदम धेरै टाढा बाटो रहेनछ। 5-6 घन्टा भन्न भने सबले, तर चाहिँ यथा टाइम भनेको चाहिँ जो बिस्तारै हिँड्ने एकदम चाहिँ सामान्यता हिँड्ने भने पनि यो निसिलढोर चाहिँ हामी चाहिँ 3 घन्टामा चाहिँ 3.5 घन्टामा चाहिँ मजाले 3.5 घन्टा आरामसँग शरीरलाई मार नपरिकन तपाईँ पुग्नुहुने रहेछ। हेर्नुहोस्, जो पनि पुग्छ ल एकपल्ट चाहिँ यो बाटो हिँड्नुहोस्। अलि अहिले चाहिँ बर्खा भएर हिलो छ, थोरै हिलो छ भन्दा, तर पनि ट्याक्कै अब चाहिँ सबै कुरा त्यही अनुसार सेफ्टी प्रयोग गरेर हिँड्ने हो भने चाहिँ धेरै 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 एकदम घुम्न लायक भ्यू हेर्ने यस्तो। के भयो?
त्यही त एकजनाले पुग्छु भोलि चाहिने नै भोलिको लागि
पक्रिनु रातलाई आउँदिनु। अनि चाहिँ यसरी चाहिँ दामी छ हेर्नु। हामी चाहिँ अब निसिलढोर नजिक पुग्न लाग्यौँ। त्यहाँबाट चाहिँ हाम्रो यता ढोरपाटसम्म हामी उताबाट चाहिँ गाडी बोलाएको छौँ। फेरि हिँडेर भुइँ माथि ढोरपाटो पनि जान सक्यो, तर त्यहाँ सडक सञ्जाल भएको कारणले चाहिँ हामी यहाँबाट यो ठाउँबाट निसिलढोरबाट पनि गाडीमा जाने भन्ने निदो गरियो। हामी करिब अहिलेसम्म चाहिँ 3.25 घन्टा हिँडेका छौँ। अबको चाहिँ 15-20 मिनटमै हामी निसिलढोरको एरिया निसिलढोरमै पुग्नेछौँ र त्यहाँबाट गाडीको यात्रा गर्नेछौँ। मजा छ, रमाइलो छ, यात्रामै छौँ हामी चाहिँ। यस्तो छ अवस्था है, पानी परिरहेछ, घाम लाग्यो भने मजा आउँछ, तर पानीले पनि त्यति असर गरेको छैन। सामान्यतः साँझ थोरै थोरै परिरहेको पानी, सिमसिम सिमसिम पानी परिरहेछ। साथ छाता ओऱ्यो हिँड्यो मजाले है। ल हजुरहरू पनि एकपटक चाहिँ यो ठाउँ घुम्न यो बाटो चाहिँ प्रयोग गर्नुहोस् है त। हिँड्नको लागि, ट्रेकिङको लागि चाहिँ 3.5 घन्टा धेरै ठुलो बाटो त्यति होइन हिँड्नलाई। मान्छेहरू चाहिँ दिनमै 12-14 घन्टाको ट्रेकिङ गर्छन् होइन, तर चाहिँ यो 3-4 घन्टाको ट्रेक गरेर तक्सेराबाट ढोरपाटन पुगिने छोटो सहज बाटो है त। है। पुल। लोकल कुखुरा। आमा ल यहाँ गोठो रहेछ। होटल हो के खाउन त्यसो भएपछि।
त्यहाँ पनि छैन।
निसिलढोरको एरिया। यहाँ चाहिँ स्याउहरू कृषि योग्य जमिन रहेछ, बस्तीहरू पनि छ बाटो बाटो। निसिलढोर निसी खोला गाउँपालिका 5 मा पर्दो रहेछ यो चाहिँ। ए सुन्दर छ, हेर्नुहोस् त, हेरिरहनु लाग्ने कति गजब छ है। हाम्रो टोलीहरू माथि पुग्दैछ, हामी अब सडक सञ्जालको नजिक जाँदैछौँ। निसिलढोरको फाट कति गजब, बसौँ बसौँ यहीँ बसिरहँ जस्तो लाग्ने। अब यो हाम्रो चाहिँ यो सडक सञ्जाल अलिक टाढा छ छन चाहिँ होइन। यही ठाउँमा स्वास्थ्य शिक्षा सबै कुरा हुनुपर्थ्यो। यति सुन्दर ठाउँ छोडेर चाहिँ मान्छेहरू किन बसाइसराई गरेर पर्थ्यो र? अब सरकारलाई त्यतातिर छैन ध्यान, अब चाहिँ नत्र चाहिँ ल विकास अलिक छिटो छिटो समय गर्ने होइन, सबै गर्ने किन गर्न पर्थ्यो ल? हेर्नु त कति सुन्दर छ ठाउँ।